क्यों चाह रहे हो?
क्योंकि नियति मेरे बस में नहीं।
अंत में आरंभ है, आरंभ में ही अंत
एक और प्रेम है, और दूसरी ओर कर्तव्य।
इसे मैं वचन समझूं या विधि का विधान?
तुम इसे प्रेम ही समझो।
मोरे कान्हा जो आए पलट के।
हाय, मैले हेरेको थिएँ अस्ति कृष्ण अवतारम Part 1 The Heart movie, जो हृदयम पनि भन्न सकिन्छ र फिल्मले सिरियल जस्तो भाइब दिइरहेको थियो। फिल्मको कास्टिङ धेरै नै राम्रो छ, धेरै सबैलाई राम्रै नै भन्न सकिन्छ। लाइक कृष्णजीको मेन बवाल छ र एउटा डिसपोइन्टिङ कास्टिङ छ राधाजीको। अरू सबैको कास्टिङ राम्रो छ, तर यो डिसपोइन्टिङ किन भयो भन्दा the actress who played the character of Radhaji जो ओभर एक्टिङ र ओभर एक्जरेसनले धेरै नै पेल्ला देखिएको थियो। जस्तो टाइप अफ इमोसन फिल हुन्छ नि मुभीबाट, त्यो तब फिल हुन्छ जब सेकेन्ड हाफमा उनको ओभर एक्टिङ बढ्छ। फर्स्ट हाफमा जब उनको त्यो एक्टिङ पेल्ला तरिकाले देखाइन्छ नि, इमोसन जस्तो फिल हुन्छ, म्युजिक जस्तो भाइब दिन्छ, स्पिरिचुअलिटी जस्तो हाम्रो मन मस्तिष्कमा पुग्छ, भिजुअल्सले जति हाम्रो आँखा र मनलाई सन्तुष्टि दिन्छ, लभले जस्तो हाम्रो इमोसन अझै जगाउँछ, जस्तो ड्रामा छ मुभीमा, जस्तो भक्ति छ, त्यो सबैलाई असाइड राखिदिएर उहाँको एक्टिङलाई पनि फोकस गरौँ भनेको भए या त अलिक राम्रो कास्टिङ गरेको भए यो अझै नै बेटर हुन सक्थ्यो। जहाँ मुभीको फर्स्ट हाफ धेरै नै लामो छ, एक्सप्लेनेसनमा केही कमी नै छैन, केही गरेकै छैन भनौँ न। किनकि अब यो इमोसन कस्तो छ भन्दा हामी हिन्दू गड मान्छौँ होइन, हिन्दू पिपलहरूलाई जस्तो स्पिरिचुअल थिङ्सको बारेमा थाहा छ, त्यो त्यही बारेमा छ र त्यहीलाई कन्टिन्युटी गरिएको छ, न त केही एक्सप्लेनेसन चलिरहेको छ कहानी। तर त्यो जब फेडअप हुन्छ, जस्तो जेनजी युवाहरूले यो कृष्णजीको पुरै कहानी गाथाहरू सुनेका छैनन् र केही सिरियल्सहरू पनि हेर्दैनन्, त्यही भएर थाहा हुँदैन अबाउट कृष्णजी, त्यही भएर उनीहरू हेर्न चाहन्छन्। तर त्यस तिनीहरूको लागि न त केही एक्सप्लेनेसन छ इन the film, न त केही चिज नै छ जसले उनीहरूले कनेक्ट गर्न सकुन् डटलाई। तर सेकेन्ड हाफमा महाभारतको कनेक्सन राम्रो छ, तर त्योमा भएको एक्सन सिन्सेसहरू त्यति नै कमी छ, त्यहीमा कमी कमजोरीहरू छ। लाइक त्यहाँको भिएफएक्स धेरै नै नराम्रो छ, जस्तो भिएफएक्सहरू त्यो स्पिरिचुअल थिङ्सहरू लभ स्टोरीहरूमा युज गरिएको छ त्यो राम्रो छ, तर action scenes were very bad. जहाँ फिल्मले सिरियल जस्तो पनि भाइब दिन्छ, किनकि लम्बाइ धेरै नभए पनि त्यो लामो फिल हुन्छ। फिल्मको कास्टिङ राम्रै छ, कृष्णजीलाई पर्फेक्टली फिट गरिएको छ। जहाँ मुभीमा तिनवटा लभ स्टोरीमा फोकस गरिएको छ, कृष्णजीको तिनवटा फेज देखाइएको छ र फर्स्ट हाफमा दुईवटा छ र सेकेन्ड हाफमा एउटा र अगाडिकै राधाजीको पनि थोरै कन्टिन्युटी हुन्छ र त्योमा महाभारतलाई कनेक्सन गरिएको छ र त्यही चिजमा फोकस गरिएको छ। र मुभीको इमोसन्स are endless, जस्तो भक्ति र स्पिरिचुअलिटी हामीले फिल गर्छौँ त्यो कहीँ फिल हुँदैन। म्युजिक त्यहीमा धेरै नै बवाल छ, भिजुअल्ली पनि मुभी धेरै नै राम्रो छ, लभ इमोसन सबैलाई फिल गराउँछ र मुभीको स्पिरिचुअलिटी थिङ बवाल नै थियो। भक्तिमै लीन हुन्छन् अडियन्स, जसको बिजिएम र म्युजिक स्पेसली असम छ। तर मुभीको धेरै कमी कमजोरीहरू नै छ, जस्तो मुभीमा धेरै पोजिटिभ एस्पेक्ट भए तापनि मुभीको नेगेटिभ एस्पेक्टमा धेरै चिजहरू छ जसलाई केटर पनि गर्छन् र अडियन्सले मन पराउँछन् पनि केही चिजलाई र केही चिजलाई नमन पराउन पनि सक्छन्। अब त्यो मैले एक्सप्लेनेसन थिङलाई त अघि भनिसकेँ र त्यो चिजमा कास्टिङ पनि एउटा फ्याक्टर हो कि नेगेटिभ एस्पेक्टमा त्यो पनि जोडियो। मुभीको भिजुअल्स राम्रो भए तापनि लभ इमोसनमा त्यो स्पिरिचुअलिटीमा छ, तर त्यो जुन महाभारतको एक्सन चेन्जेस र जुन फोकस त्योमा गरियो त्योमा भएको भिएफएक्स धेरै नै पुवर थियो र अन्डरस्ट्यान्डेबल नै थिएन कि यस्तो भिएफएक्स किन थियो। जहाँ मुभीको योपालि the heart Part 1 movie हो कृष्ण अवतारमको र योमा मात्र फोकस लभ स्टोरीमा मात्र गरेको भए धेरै नै राम्रो हुने थियो। कनेक्सन राम्रो थियो महाभारतसँग पनि, तर त्यो चिजलाई अलिक राम्रो स्केलमा गरिएको भए, अलिक राम्रो रिप्रेजेन्ट गरिएको भए, राम्रो भिएफएक्स युज गरेको भए अझै नै राम्रो डटहरू कनेक्ट गर्थ्यो। मुभी सिनेमेटिकल्ली एउटा एभरेज फिल्म छ र मासिकल्ली पनि एभरेज नै भन्न सकिन्छ, दुइटैमा राम्रो नै छ। किनकि अब रेटिङ डिजर्भ गर्छ यसले मासी धेरै नै, तर त्यो टाइप अफ अडियन्स पनि छन् जसलाई धेरै थाहा छैन अबाउट स्पिरिचुअलिटी र कहानी धेरै थाहा नभएको मान्छेले डट्स कनेक्सन गर्नै सक्दैन क्या। त्यही भएर cinematically in cinematic I would give it 2.5 stars and in massy I would give it a good movie.
र यसलाई 3 स्टार दिन सकिन्छ, किनकि musically it's a good movie as compare to cinematic। तर दुइटैसँग कम्पेरिजन गरे पनि एभरेज नै फिल हुन्छ। यो एक्स्ट्रा अर्डिनरी पनि छैन कि तपाईँहरूको अब माइन्ड ब्लोइङ चिज बनाइदियो। 100 करोडको एउटा मिड बजेट मुभी हो एउटा इन्डियन फिल्मको लागि त, र त्यस्तो बिग स्केलमा पनि बनेको होइन, स्केल ठिकठाकै थियो र यतिको फिल गराउनु पनि राम्रो हो। तर एक्सपेक्टेसन मैले हाई गराइदिएको थिएँ because of the trailer र this was the review होइन। मलाई ठिकठाकै लाग्यो मुभी, तपाईँलाई कस्तो लाग्यो you can comment down below। अब यो त थियो मेरो opinion on the movie Krishna Avataram Part 1 The Heart the Hridayam। र हृदयम भन्ने बित्तिकै दिलसँग कनेक्ट हुन्छ र यो मुभीले पनि दिलसँग कनेक्ट गरेर इमोसन्स र स्पिरिचुअलिटी फिल गराइदियो। त्यो धेरै कमी कमजोरहरू पनि भएका कारणले त्यो मेरो सेन्समा अलिक कम बन्यो, तर this was it होइन। मलाई राम्रै नै लागेको छ, अब चलि नै रहेको छ, यसको पार्ट 2 पनि आउला जस्तो आश छ। अब this was it। अब अर्को भिडियो नउल्टुन्छ त मुभी रिभ्यूहरूमा त भेट हुनेछ। अब this was the review of Krishna Avataram Part 1 The Heart the Hridayam। तपाईँको के ओपिनियन छ you can comment down below। तपाईँको लागि thanks for watching and Jay Nepal.
छोड़ो ये बंसी कृष्ण और उठाओ शस्त्र।
ये बंसी तुम्हारी राधा और मेरा नाम भी।
राधा कृष्ण राधे।